Vasudev, यो तिम्रो turn हो। You know you want to come back, right?
Yes, sir.
Time starts now.
City lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars of steel.
Vasudev आइज, यही पेसमा दिस भने बबाल।
Currency exchanged in the shells of old cars. Young kings crowned with crowns made of sin. Pawn shops thrive, dreams locked deep within.
Vasudev.
Yes, sir.
ज्यान सानो तर टास्क त मजाले गर्यो। लागिरहेको थियो कि सबभन्दा गाह्रो चाहिँ तिमीलाई नै हुन्छ भनेर।
Welcome back to my new video. आयो तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। आजको यो भिडियो चाहिँ रियाक्सन वाला भिडियो हो। यो चाहिँ रोडिजकै हो। रोडिजको भिडियोमा चाहिँ मैले आज रियाक्सन गर्न गइरहेको छु। यसमा नि म छु हैन। यो चाहिँ एपिसोड 8 को जुन भोट आउट भयो नि, भोट आउटमा चाहिँ मलाई चाहिँ 10वटा भोट आयो। 4जनालाई चाहिँ भोट आउँछ। 4जनामा चाहिँ हामी दुईजनालाई चाहिँ 10वटा भोट आउँछ अनि 4जनाको चाहिँ फेसअप हुन्छ। अब यो चाहिँ फेसअपको भिडियो हो। फेसअप राउन्डमा चाहिँ मैले के गरेँ भनेर आज चाहिँ ल गाइज तपाईँ हामी मिलेर भिडियो हेरौँ हैन। जस भोट आउटमा चाहिँ मलाई 10वटा भोट आयो, तर केही छैन गाइज, अरू धेरै कुरा चाहिँ नगरौँ, सिधै म चाहिँ भिडियोतर्फ लाग्छु। फेसअप राउन्डको 4जना बिच फेसअप हुन्छ। अब मैले के गरेको छु त्यसमा है, म गेममा फिर्ता भएँ कि भएन भनेर अब यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरेर। फेसअप राउन्डमा चाहिँ जस हामी 4जना थियौँ, 4जनाले चाहिँ जस बब्बाल नै गर्छौँ हामी 4जना। 1 2 3 guys.
Alright, Vasudev. यो तिम्रो turn हो। You know you want to come back, right?
Yes, sir.
Your chance. Your time starts now.
City lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars, a steel messenger. Cobblestone pathways, souls caught in a shuffle.
fast आएको यार यो त यार।
Every breath's a gamble, life's one long scuffle. Sirens kiss
job running गरेर गएँ अनि पहिला त मलाई के लागेको थियो भन्दाखेरि नि, त्यो झोलाहरू हेर्दाखेरि त थोरै होइन वेट धेरै छैन जस्तो लाग्थ्यो होइन, ए सकिन्छ त्यस्तो लागिरहेको थियो। जब मैले रनिङ गरेँ, पुलमा गएँ, अनि जब त्यो झोला झुन्डाएको छ नि त्यो ताने होइन, आमामामा गाइस म त यार यति वेट रहेछ नि, लगभग एउटा झोला चाहिँ 20 देखि 25 केजीसम्मको ब्याग के, 10वटा ब्याग थियो, 10वटा ब्यागको पनि वेट डिफ्रेन्ट डिफ्रेन्ट थियो क्या। अब समाते यस्तो ताने त आमामामा वेट के गाइज। अनि मैले झ्याप्पै खुट्टा चाहिँ त्यो पुलको तल साइड लगाएर पुस गरेँ, जस आयो। अनि हातमा पनि चिप्लिने रहेछ, यो डोरी छ नि नाइलिनको, त्यसको डोरी लास्टै चिप्लो डोरी क्या, त्यो गाह्रो हुनेवाला रहेछ होइन। तर कहाँ रोडिजमा कुनै टास्क त सजिलो हुन्न, तर यहाँनिर बबाल के मैले सोचेँ भन्दा धेरै माथिको रहेछ के। तानिरहेको छु, तान्दाखेरि म छक्क परेँ होइन गाइज। अनि मेरो खुट्टा, मेरो जुत्ता नि चिप्लिरहेको थियो, मैले लगाएको जुत्ता यही जुत्ता हो होइन, तर यी जुत्ता चाहिँ जस त्यतिखेर पानी पनि परेको थियो, ठ्याक्कै पुरा पुलमा चिप्लिरहेको थियो क्या जुत्ता चाहिँ। सो त्यसले गर्दा गाह्रो भइरहेको थियो। अझै मैले फोकस चाहिँ अझै दौड्दाखेरि पनि दिनु परेको थियो होइन, मेरो दिमागलाई चाहिँ दुइटैतिर लगाएर मैले चाहिँ त्यहाँ टास्क गर्नु परेको थियो कि एउटा, किनकि तल पुल चिप्लो हुन्छ होइन, त्यसले गर्दा त्यहाँ पनि कन्ट्रोलमा दौड्नु पऱ्यो। अनि एउटा चाहिँ तान्दाखेरि अनि एउटा चाहिँ बोक्दाखेरि के। यसको चाहिँ म अब हजुरहरूलाई सब लास्टमा भन्छु है, मलाई के के भएको थियो, के के गरेँ, कस्तो दिमाग लगाएको थिएँ त्यतिखेर सब म अब यो हजुरहरूलाई म पहिला हामी भिडियो हेरौँ, त्यसपछि लास्टमा म भन्छु है ल।
the night with their mournful cries.
Vasudev यता आइज, यता हो, यता यता।
Nice, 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 nice.
Sing the truth behind the lies. Broken glass mirrors, the dreams left for dead. Where hope's just a story that the old
अनि गाइस यो पुल छ नि, यो पुल चाहिँ कस्तो थियो भन्दाखेरि दुइटै साइड लेभल एउटै लेभलको थिएन, एक साइड चाहिँ उकालो थियो, एक साइड चाहिँ सिधा थियो कि। अब त्यो भारी बोकेर नि त्यो उकालोमा जाँदाखेरि चाहिँ यति गाह्रो हुन्थ्यो, झन् त्यसैमा मेरो जुत्ता नि चिप्लिरहेको थियो। उकालोमा जाँदा लास्टै गाह्रो हुन्थ्यो, तर ओह्रालोमा आउँदाखेरि चाहिँ एकदम छिटो हुन्थ्यो।
heads fed. Concrete jungle sermons spilling in the veins.
हेर्नुभयो गाइस, यहाँनिर ठ्याक्कै चिप्लियो नि त मेरो खुट्टा, जुत्ता लास्टै चिप्लो जुत्ता थियो कि फेरि।
Blood rivers flowing through urban chains. Skyscrapers whisper the secrets they hold.
Vasudev आइज, यही पेसमा दिस भने बबाल।
Clock ticking symphony.
Danger's baseline, rats scurry faster, chasing shadowed lifelines.
औडा भएको थियो यार मलाई
Moonlight hits the metal, chrome sparks glow. Temptation lingers, heavy where the shadows grow.
म त मर्छु सोचेको
Block wars wage where the cracks reveal scars.
यति वेट थियो,
Currency exchanged in the shells of old cars. Young kings crowned with crowns made of sin. Pawn shops thrive, dreams locked deep within.
यो सरप्राइज फ्याक्टर होला जस्तो लागिसक्यो।
The devil's grip. Wisdom's just a phantom, those with power skip.
हालत खराब भइरहेको थियो।
Jazz in the back alleys narrates the decay. Trumpets echoing where the lost souls stay. Concrete jungle sermons spilling in the veins. Blood rivers flowing through urban chains. Skyscrapers whisper the secrets they hold. Above and below,
हो, यही बेला सास फेर्ने। कुद्या कुदै गर्थेँ यार यो त।
हजुरहरूलाई लाग्यो होला गाइज होइन, यो चाहिँ हेर्दाखेरि चाहिँ त्यति साह्रो वेट छैन जस्तो लागिरहेको होला, यति वेट थियो नि गाइज, गाड फाटिरहेको थियो क्या तान्दाखेरि।
concrete jungles, rivers flowing through urban
फेरि हाम्रो सरको बोलाइ त बवाल हो गाइज, हरेक एपिसोडमा यस्तै हो क्या, उहाँ सरको चाहिँ क्यारेक्टर नै यस्तै हो क्या, ए जे पाए त्यो बोल्दिनँ होइन, ए बबाल। हाँसो कतिखेर हाँसो पनि लाग्थ्यो, कतिखेर चाहिँ मनमा पनि छुन्थ्यो क्या यो शब्द बोल्दाखेरि है।
chains. Skyscrapers whisper the secrets they hold. Above and below, the streets stay cold.
जब म यतिखेर हिँडेर आइरहेको छु नि, यति गाह्रो भएको थियो, मैले त केही पनि देखिरहेको थिएन कि, पुरा अन्धकार जस्तो भइरहेको, शरीरले काम गर्नै छोडिसकेको थियो, त यति गाह्रो भइरहेको थियो, झन् उकालो थियो, उकालोमा यति गाह्रो हुने क्या last।
Clock ticking symphony, danger's baseline, rats scurry faster, chasing shadowed lifelines. Moonlight hits the metal, chrome sparks glow. Temptation lingers, heavy where the shadows grow. Block wars waged where the cracks reveal scars, currency exchanged in the shells of old cars.
Very good, very good.
Young kings crowned with crowns made of sin, pawn shops thrive, dreams locked deep within.
यहाँनिर छ नि गाइस, यहाँनिर चाहिँ मेरो काटेर रहेछ, मैले चाहिँ त्यतिखेर पनि थपाएन, तर मैले चाहिँ यो भिडियो एपिसोड आइसकेपछि बल्ल थपाएँ क्या, यहाँ कहाँ काटेर रहेछ, तर म भर्खर भिडियो हेरेर थपेर यहाँ ब्लड छ नि। ल गाइस अब म हजुरहरूलाई एक्सप्लेन गर्छु है। सबभन्दा पहिला चाहिँ दौडेर जानु पर्थ्यो 11 मिनट 1 सेकेन्डसम्म होइन, नन स्टप दौडे ताने बोके हिँडे। आमामा गाइस म त मरे सोचेको होइन। मेन चाहिँ त्यहाँ के थियो भन्दाखेरि अब बाहिरबाट मान्छेले कराइरहेको थियो नि, तिनीहरूलाई थाहै छैन होइन त्यो सामान कतिको वेट छ भनेर होइन। फेसअपमा चाहिँ सबभन्दा कडा फेसअप भने यही नै होला गाइस। यो चाहिँ पुरा हुन्छ नि फाइनल राउन्डमा हुन्छ नि टास्क, त्यस्तै थियो के। यस्तो बबाल गाइस, आमामामा मैले त जिन्दगीमा यस्तो टास्क आजसम्म कहिले पनि गरेको थिएन क्या। मेन कतिखेर हुन्थ्यो भन्दाखेरि गाह्रो तान्दाखेरि चाहिँ हुन्थ्यो गाइस, अब बोकेर दौड्दाखेरि त्यति साह्रो केही गाह्रो हुन्थ्यो, तान्दाखेरि चाहिँ इनर्जी लस भइदिने क्या। एकछिन सोचेको होइन, म त पुरा अब म त छोड्छु यार, म कहाँ आएँ यार, के गर्न आएँ म त, राइट पुरा दिमागमा त्यस्तो खेलिरहेको थियो मेरो होइन। अनि एक्कासी अनि यस्तरी पुल समातेको थिएँ, तल कर्णाली हेरेँ, अनि कर्णाली हेरिसकेपछि पुरा चिसो हावा आयो। अनि सोचेँ मैले होइन, त्यो ठाउँबाट आएको छु, अब केही नगरेर जानुभन्दा त केही गरेर जाम होइन। अब आफ्नो आफ्नो ठाउँको नाम राख्नुको लागि म जस त्यो ठाउँमा गएको छु सोचेँ। अनि त्यसपछि गाइस फेरि इनर्जी आयो, त्यसपछि त तुफान गाइस। अब ल अब रिजल्ट हेरौँ है त के हुन्छ।
वासुदेव,
सर
ज्यान सानो तर टास्क त मजाले गर्यो। लागिरहेको थियो कि सबभन्दा गाह्रो चाहिँ तिमीलाई नै हुन्छ भनेर।
हो गाइस, उहाँ सरले भनेको चाहिँ सही कुरा हो, किनकि त्यहाँ चाहिँ चारजनामा सबभन्दा कम एज भएको मै थिएँ होइन, उनीहरू चाहिँ मभन्दा धेरै नै एजेस्ट दाईहरू हुनुहुन्थ्यो। बिचमा भएको थियो, तर हार्नुहुन्न भन्ने हिम्मतले झन् जोस दियो, जोस गरेँ, सबै पुरा गरियो। एकछिन त पुरा ब्लाइन्ड भएको थिएँ म चाहिँ।
एउटा मोमेन्ट थियो जब तिमीले त्यो पुलमा समातेर तल खोला हेरिरहेको थियो। I know you were like breathing out, trying to gather more energy.
बहुत गाह्रो भएको थियो त्यतिखेर चाहिँ। अनि सोचेँ कि हार्नुहुन्न, गिभअप गर्नुहुन्न भन्ने लाग्यो।
मलाई चाहिँ गाइज यतिखेर गाह्रो भएको थियो है लास्ट।
फेरि जोस आयो, फेरि रनअप गरेँ, जोस टास्क चाहिँ पुरा गरेँ।
मैले त गाइज होइन त्यो तान्दाखेरि अब पुरा आँखा बन्द गरेर तानिरहेको थिएँ क्या, जे हुन्छ हुन्छ भनेर।
त्यसपछि थियो बासु।
मैले चाहिँ गाइज अब क्लिप सब काटेर हालेछु होइन। यदि हजुरहरूलाई यो एपिसोड पुरा हेर्न मन छ भने रोडिजको च्यानलमा गएर हेर्नु होला एपिसोड 8 मा है।
बासुको टाइमिङ 11 minutes 1 second.
1 second। ओ guys म यतिखेर यति खुसी भएको थिएँ होइन, जे होस् केही गर्छु भनेर आएको छु, अब केही गर्न नपाएँ होइन। अब फर्स्ट भोट आउटमै घर जाँदाखेरि त्यो जस्तो पीडा त अरू केही हुन्न क्या। सो त्यसैले गर्दा जे होस् फिर्ता भइयो होइन, अरूभन्दा जे होस् छिटो गरेछु अरू दुईजनाभन्दा।
वासुदेव, बधाई छ तिमीलाई। You back in the game.
हो
यो सरप्राइज प्याकेज हो क्या, यो खतरा सरप्राइज प्याकेज हो मेनी this season.
यति खुसी भएँ होइन जब कि म फेरि फिर्ता भएँ नि त। अनि अनिस दाइ र मैले चाहिँ इम्युन पायौँ। अब अर्को नेक्स्ट भोट आउटमा चाहिँ हामीलाई भोट हाल्न नपाइने, हामी चाहिँ बच्छौँ। अब नेक्स्ट भोट आउटमा चाहिँ हामीलाई मतलब छैन, जस यो त्यो नि दिनुभयो, जस खुसी लाग्यो होइन। त्यो चाहिँ हामीलाई सम्मान गर्नुभएको रहेछ। कविता म्याम चाहिँ लास्ट दुःखी हुनुभएको थियो, किनकि कविता म्यामको ग्याङबाट होइन दुईजनालाई भोट हालेछन्। अब दुवैजना घर गयो भने त उहाँकोमा त अब फेरि तिनजना बच्छन्, उहाँको टिम त यसै हार्छ त्यसै हार्छ। त्यसैले गर्दा नि अनि अगाडि सरले भन्नुभएको थियो आफ्नो ग्याङलाई गुड गर बाई भन घर जाऊ भन्दाखेरि म्यामले चाहिँ हगै गर्नु भएन क्या। सो उहाँको पनि मन हो नि त होइन, फर्स्ट टाइम आउनु भएको छ, अब उहाँकै ग्रुपमा त्यस्तो भइदियो भने त जे होस् के मजा भयो होइन। सो त्यसैले गर्दा पनि उहाँले चाहिँ हक सकै गर्नुभयो। भने त्यसपछि चाहिँ जब म ब्याक भएँ नि त तब चाहिँ बब्बाल हक गर्नुभएको थियो। जस म्याम नि खुसी हुनुभएको थियो, म नि खुसी थिएँ, मेरो टिमको एकजना खुसी थियो होला सायद, अरू दुईजना त तिनीहरूले मलाई भोट गरेको मान्छे, तिनीहरू त कहाँबाट खुसी हुनु होइन। उनीहरूले मलाई चाहिँ घर पठाउने प्लान बनाएको, अब फेरि म फिर्ता भएँ, अब तिनीहरू त कहाँ खुसी हुन्छन्। तर केही छैन गाइस, त्यो चाहिँ मैले थाहा पाएन। ठिक छ ल, यस्तै यस्तै हुन्छ होइन रोडिजमा त के भन्नु गाइस। यही नै भएको थियो होइन। यस फर्स्टमा 10वटा भोट आए, अनि त्यसपछि फेसअप भयो, फेसअपमा फेरि म फिर्ता भएँ। अब फेरि अरू भिडियो हेर्दै जाऊँ गाइस, अब के हुन्छ है टास्कहरूमा। त जे छ राम्रै छ, सोच्नु न।
यो जस्तो फेसअप राउन्ड होइन अहिलेसम्म मैले कहिले पनि देखेको थिएन क्या। यति गाह्रो थियो होइन, त्यत्रो पुलमा पारीदेखि पारी गर्नुपर्ने छ, पाप एउटा एउटा ब्याग बोकेर होइन, त्यो नि 20 देखि 25 केजीको ब्याग थियो। ए दौड्याछ दौड्याछ दौड्याछ, मुटु नै फुटेको थियो मेरो त झन्नै गाइज होइन, मुटु नै फुटिसक्यो। म त पुरा लास्ट लास्टतिर त मैले खै मेरो शरीरले चाहिँ काम गरेको थिएन, दिमागले काम गरिरहेको थियो होला, त्यो दिमागले गर्दा चाहिँ मैले टास्क चाहिँ पुरा गर्न सकेँ। आमामा, अरू मान्छेहरू बोलिरहेको छन् बाहिरबाट, तिनीहरूलाई के थाहा होइन कतिको वेट थियो भनेर, त्यो त हामी चारजनालाई मात्र थाहा छ। म त गाइज अनि त्यो टास्क गरिसकेपछि मेरो त गाइज अर्को दिन शरीरले नै काम गर्न छोडिसक्यो, पुरा हड्डी यस्तो दुखिरहेको थियो। फेरि अर्को दिन फेरि अर्को टास्क गर्नुपर्ने थियो होइन।
हाम्रो यतातिर
खोइ के भयो होइन, हिजो 2-3 दिनदेखि घाम नै लागेको छैन, पुरा बादलै बादल लागेको छ।
आजको हजुरहरूलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भए नबिर्सनु। नेक्स्ट रियाक्सन भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।